मेरो शुभ नाम रावण मुर्मु भन्छन्। म चाहिँ अब बिसनपुरको चाहिँ मझिहाडाम हो। माघ 15 गते हाम्रो महान चाड सोहराय पर्व हुन जान्छ। यसमा चाहिँ हामी सन्थाल जाति एकदम सबैले मान्छौँ, टोलवासी, गाउँवासी, अरू अरू अन्त पनि 15मा चाहिँ मान्छौँ। हाम्रो एउटा चौकीदार हुन्छ। चौकीदार भनेको तपाईँको त्यसले चाहिँ चामल उठाउँछ, पैसा उठाउँछ। त्यो चाहिँ हामी पूजाआजामा लाउँछौँ। त्यो सुरु दिनको कुरा हो। त्यसपछि हाम्रो भोलिपल्ट चाहिँ के हुन्छ भने तपाईँको मझिथानमा पूजा गर्छौँ। मझिथान भनेको हाम्रो ठुलो मन्दिर हो, गाउँभरिको मन्दिर हो। त्यसमा चाहिँ हामी नाइकी, प्राणिक, जगमझी लगायत अरू राइते सबै भेला हुन्छौँ। अनि पूजादार त्यहाँ मझिडामै हुन्छ। अनि गटटन्डीमा चाहिँ नाइकेडाम हुन्छ। नाइकेडाम भनेको पुजार नाइके। अनि के अरे मझिथानमा चाहिँ तपाईँको माझी बाबा हुन्छ, उसले चाहिँ पूजाआजा गर्छ। हाम्रो 6 दिनको पर्व हुन्छ। 6 दिनको सुरुदेखि 6 दिनको हुन्छ। पहिले सुरुमा गढ भयो, त्यहाँदेखि मझिथानमा पूजा भयो, त्यहाँदेखि जाली भयो, दकाई भयो, त्यहाँदेखि जाली भयो, त्यहाँदेखि हाकु काटकोम। हाकु काटकोमको दिन चाहिँ हामी हाकु काटकोम भनेको माछा र गङ्गेटा जहाँबाट पनि पक्रेर ल्याएर त्यसलाई तरकारी स्वरूप खान्छौँ हाकु काटकोम दिन चाहिँ। त्यहाँदेखि हाम्रो गयो सिकार खेल्नेको दिन। कोही चाहिँ अब भात खाँदैनन्, चाँडै बिहानै बिहानको राति भात पकाएर पोको पाएर उतै खान्छन्, कोही चाहिँ खाएर खेल्न जान्छन्। अन्तिम 6 दिनको पालोमा आउँछ सिकार खेल्न। अब खोला धार धार जाने हो कि जङ्गल त हामी छिर्दैनौँ नै, जान पनि दिँदैनन्। खोला धार धार काहीँ जङ्गल हुन्छ सानो, कतै के हुन्छ अनि के निस्किन्छ त्यहाँ, बन्डाडे निस्किन्छ कि खरायो निस्किन्छ कि वा खिरखिरे निस्किन्छ कि स्याल निस्किन्छ। त्यसलाई खेदा मार्न सके मारो, मार्न सकेन भने छोडिदियो। जे मार्न सकिन्छ त्यही लिएर आयो। मार्न त अब सकिँदैन, भागेपछि कता मार्नु। त्यो चाहिँ हामी गाउँ सब जान्छौँ, एउटा ढोलक बजाएर बजाउँदै जान्छौँ। सिकार जे भेट्छ, भेटे भेट्छ, नभेटे त्यही पनि हामी सिकार एउटा दुईवटा ल्याउँछौँ। खाने नखाने आफ्नो ठाउँमा छ। त्यस दिन चाहिँ सिकार चाहिँ अनिवार्य हुन्छ घरमा, मतलब त्यो सिकार भएन भने अथोकै हुन्छ। अनि उताबाट घुरेर आएर अनि जगमझीले चाहिँ गटटन्डीमा, गटटन्डी भनेको म सुरुमा भने गटटन्डी भनेको हाम्रो जुन पहिले अगाडि सुरुमा पूजा गरेको थियौँ हो, त्यहाँ जगमझीले चाहिँ त्यहाँ तपाईँको के लान्छ भने रोटी लान्छ, दुध लान्छ, लड्डु लान्छ, त्यहाँ पूजा गर्छ कोलाको बोट थुम्मामा पूजा गरेर अनि उताबाट सिकार खेल्न आउँछन्। सिकार खेल्न आएपछि त्यसलाई चाहिँ जगमझीले रोटी राखेको हुन्छ, सिकार खेलेर आएर त्यसलाई चाहिँ हान्छन् तीरले। त्यो तीरले हानिसकेपछि त्यसलाई जसले लाउँछ त्यसले 5 वर्ष चाहिँ लाउनै पर्छ। र त्यसलाई फेरि हामी चाहिँ अब घैलाको हन्डी भन्छौँ। वर्षमा त्यसलाई एक घैला हन्डी चाहियो, लाग्यो त्यसलाई जरिवाना। अनि त्यसले त्यो लगाइसकेपछि त्यसले चाहिँ टोल टोल घुमाउँछ, मन्जीकोमा, प्राणिककोमा, जगमन्जीकोमा, नाइकीकोमा अनि भग्दोकोमा त्यो टुक्रा टुक्रा पारेर दिन्छ, सबैलाई दिन्छ, मेन मेन मान्छेलाई। त्यसलाई दिइसकेपछि उनीहरू पुगिसकेपछि हामीले चाहिँ अब के छ त्यसमा, अब भुजा छ, चिउरा छ, के छ, हाम्रो त पुरा जाँड रक्सी पनि खान्छौँ, जाँड रक्सी पनि दिन्छौँ खानेलाई, नखानेलाई त चिया भुजा खान्छौँ। त्यो खाइसकेपछि अनि चाहिँ हाम्रो टोल घुमिसकेपछि ऊ आफ्नो ठाउँमा जान्छ, आफ्नो घर जान्छ। सोहराय पर्व भनेको हाम्रो महान चाड, चेलीबेटी बोलाउँछौँ सबैलाई।
त्यसमा चाहिँ आउनै पर्छ। बरु दसैँ तिहार आउँदैनन्, यो सोहरायमा चाहिँ आउँछन्। माघ 15 देखि हाम्रो सुरु हुन्छ। त्यहाँदेखि तपाईँको माघ 15 भएपछि उता 21 गते अन्तिम सकिन्छ। यो तपाईँको पहिलेदेखि बुढापाकाहरू परम्परादेखि चलाइआएको, हामी पनि त्यही सुन्दै आएर त्यही चलाइरहेका छौँ। त्यही कन्टिन्यू छ, हामीले उ गरेका छैनौँ, फेरबदल गरेका छैन। हामी चाहिँ जहीँ नयाँ बस्ती बस्यौँ भने त्यहाँ चाहिँ हामी मझिथान बनाउँछौँ अगाडि, थान चाहिँ बनाउँछौँ अगाडि।
त्यहाँबाट फेरि सुरु।
अनि त्यहाँदेखि चाहिँ सुरु हुन्छ। सुरुमा त हाम्रो पूजाआजा हुन्छ, त्यहाँदेखि अब माझी भनिहाले, माझी पूजा हुन्छ। त्यहाँदेखि चाहिँ चेलीबेटी बोलाएर मारकाट गरेर खुवाउने चलन छ। त्यस दिन चाहिँ डाकाइ दिन भन्छन्। त्यस दिन चाहिँ हामी खुवाउनै पर्छ अनिवार्य नै।